सर्वप्रथम त नेपाल सम्बत 1146 को सम्पूर्ण जनहरूलाई म दुनुगलंनिसें न्हूदँया भिन्तुना भन्न चाहन्छु। आफ्नो सानो छोटो परिचय दिनुपर्दा म डाक्टर रुपेश चक्रधर, पेसाले म एक न्युरोसर्जन हुँ, टाउको तथा मेरुदण्डको शल्य चिकित्सक हुँ म। म जन्मेको त यहीँ छिमेकी गाउँ बोडेमा हो। म यहीँ हुर्केँ, यहीँ मेरो आफ्नो शिक्षा दीक्षा सबै भएको छ। त्यही भएर जन्मेदेखि नै अहिलेसम्म, बाल्यकालदेखि अहिलेसम्म यहाँको रहनसहन, यहाँको कला संस्कृति, यहाँको रीतिरिवाज, चाडपर्वहरू मनाउँदै यहाँकै वातावरणमा घुलमिल हुँदै आएको हुँदा मैले धेरैजसो नेवारी संस्कृति बुझेको जस्तो मलाई लाग्छ र नेवार भएकोमा म गर्व पनि गर्न चाहन्छु। यो गर्व गर्ने विषय पनि हो। हरेक वर्ष न्यु इयरमा सबैजनाले ह्याप्पी न्यु इयर भन्दै पनि मलाई चाहिँ बिस्के जात्राको त्यो धिमाइ बाजा नसुनेसम्म, आफ्नो घरमा भोज नखाएसम्म मलाई न्यु इयर आएको जस्तो लाग्दैन मलाई। फेरि हाम्रो अर्को चाडपर्व हाम्रो बोडेमा मनाउने विशेष निलबारे नाच हुन्छ, जसमा जुन बाजाहरू बजाउँछ नि त्यो पोङ्गा भन्छ हो, त्यो नसुनिकन मलाई त्यो इन्टरनल पिस, भित्र आत्मालाई सन्तुष्टि खासै मिल्दैन है। यो सबै उदाहरण हो हामी नेवारीहरूको विविध सांस्कृतिक परिवेशमा हामी धनी छौँ भन्ने एउटा उदाहरणहरू हो। यस्तै हुँदै गर्दा यो हाम्रो पुरानो संस्कृतिहरूलाई जगेर्ना गर्ने, यसलाई बचाउने हाम्रो कर्तव्य हो। यसलाई जगेर्ना गर्नु हाम्रो दायित्व हो र यस्तो गर्नुमा चाहिँ हामी सर्वप्रथम आफू स्वस्थ हुन जरुरी छ। म आफै एउटा स्वास्थ्य चिकित्सक भएको हुनाले चाहिँ म स्वास्थ्यमा नै केही बोल्न गइराखेको छु। हामी स्वस्थ हुनलाई हामीले हुन त मभन्दा अग्रजहरूले भनिसक्नु भएको छ, हामीले चाहिँ नियमित रूपमा व्यायाम गर्ने, आफ्नो खानपिनमा ध्यान दिने सबै गरेर हामी आफू स्वस्थ हुन जरुरी छ। स्वस्थ भएपछि बल्ल स्वस्थ नागरिक भएर आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्न हामी सक्छौँ भन्ने कुरामा म विश्वास गर्दछु। म यही ठाउँमा हुर्के बढे भए तापनि यहीँ मेरो अध्ययन सके तापनि मैले यहाँलाई स्वास्थ्य सेवा दिन अहिले सकेको छैन, किनभने म अहिले हाल नेपाल सरकारको छात्रवृत्ति करारमा सुर्खेत प्रदेश अस्पतालमा कार्यरत छु, 2 वर्षको करार अवधिमा। त्यसपछि त्यो सकाएर छिट्टै आफ्नो गाउँठाउँमा आएर यहाँको जनताहरूलाई स्वास्थ्य सेवा दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो भन्दै गर्दाखेरि प्रत्यक्ष रूपमा मैले यहाँको जनहरूलाई स्वास्थ्य सेवा दिन नसके तापनि अप्रत्यक्ष रूपमा स्वास्थ्य सेवामा सहयोग गर्दै आएको कुरामा मलाई गर्व नै लाग्छ। धेरैजसो मेरो साथीहरू अथवा आफ्नो मान्छेहरूले चाहिँ मलाई राख्ने जिज्ञासाहरूमध्ये जस्तै धेरै जसोलाई मेरो जस्तै न्युरोसर्जरी टाउको सम्बन्धी भएको हुनाले चाहिँ टाउको त सबैलाई दुख्ने हुन्छ, त्यही भएर धेरैजसो मान्छेहरू चाहिँ आत्तिएर मलाई टाउको दुख्छ, मैले के गर्नुपर्छ, मलाई के रोग भएको होला भनेर धेरैजसोको जिज्ञासा हुने गर्दछ। टाउको दुख्नु त सामान्य कुरा हो, तर टाउको दुख्नु नर्मल चाहिँ होइन। हामीले चाहिँ सबै टाउको दुखेकोहरू भन्दाखेरि पनि त्यसमा चाहिँ टाउको दुख्दाखेरि चाहिँ के के डेन्जर साइन्सहरू हुन्छन्, के के साइनहरू हुन्छ जसलाई चाहिँ भित्र भएको नराम्रो रोगलाई चाहिँ इन्डिकेट गर्छ, त्यो कुरालाई थाहा पाउन जरुरी मान्दछु म चाहिँ। त्यही भएर कोही मान्छे 40-50 वर्षभन्दा बढी उमेरकोमा टाउको दुख्नुलाई चाहिँ हामीले नराम्रो मान्नुपर्दछ। कोही पनि मान्छेलाई लामो समयसम्म टाउको दुखिरहेछ, टाउको दुखाइको औषधि खाँदा क्षणिक रूपमा सन्चो हुने अथवा दुखाइको औषधि खाँदा पनि सन्चो नहुने छ भने पनि त्यसलाई हामी डेन्जर साइनको रूपमा लिनुपर्छ। कोही कोही मान्छेलाई चाहिँ टाउको दुख्नुको साथसाथै हातखुट्टा लुलो हुने, अनुहार बाङ्गो हुने, छारे आउने, दिउँसो भन्दाखेरि पनि बिहान अर्ली मर्निङमा हेडेक बढी हुने, टाउको दुखाइसँगै उल्टी हुने भयो भने चाहिँ कहिलेकाहीँ दिमागमा नराम्रो रोग हुन सक्ने शङ्का ज्यादा हुने भएको कारणले गर्दाखेरि यस्तो यस्तो लक्षण देखेर टाउको दुख्नुको साथसाथै यी लक्षणहरू देखेको छ भने चाँडैभन्दा चाँडै एकचोटि विशेषज्ञको परामर्श लिन अनुरोध गर्दछु। अनि अर्को कुरा साथीहरू के हुन्छ, हामी जस्तै आजकल हाम्रो जीवनयापनमा परिवर्तन आएसँगै धेरैजसो मान्छेहरूलाई चाहिँ चाँडै उमेरहरूमा सुगर, प्रेसर जस्तो रोग देखिन्छन्। धेरैजसो मेरो साथीहरू अथवा आफ्नोजनले के भन्छन् भन्दा मलाई प्रेसरको रोग छ, औषधि खाएपछि चाहिँ फेरि लामो समयसम्म खाइराख्नुपर्छ, त्यही भएर मैले खाएको छैन भन्ने गर्नुहुन्छ। यो कुरालाई चाहिँ म एकचोटि हजुरहरूलाई रिमाइन्ड के गर्न चाहनुहुन्छ भने कोही पनि मान्छेको प्रेसर बिपी हाई छ भने तपाईँले औषधि नखाई विकल्प नै छैन, औषधि खानु परि नै हाल्छ। खालि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब प्रेसरको औषधि नखाएर प्रेसरलाई हानेर ब्रेन हेमरेज भएर हातखुट्टा नचल्ने भएर अपाङ्ग भएर औषधि खानुभन्दा त्यो हुनुभन्दा पहिले नै औषधि खान चाहिँ म आग्रह गर्न चाहन्छु। त्यही भएर हामी यहाँ उपस्थित कतिजनाको सायद sugar high, blood sugar high होला, ब्लड प्रेसर हाई होला, यसलाई चाहिँ नेग्लेक्ट हेलचेक्राइ नगरिदिनुमा आग्रह गर्न चाहन्छु। किनभने धेरैजसो उमेर बढेको मान्छेहरूलाई चाहिँ एकदम प्रेसर हाई छ, उमेर पनि बढी छ भने चाहिँ उनीहरूलाई चाहिँ मस्तिष्कघात हुने सम्भावना बढी हुन्छ। औषधि नखाई त विकल्पै छैन, भइसकेपछि खाने कि हुनुभन्दा अगाडि नै खाएर त्यसबाट बच्ने भन्ने कुरा अब चोइस हजुरहरूकै हातमा छ एउटा कुरा। अनि अर्को कुरा धेरैजसो हाम्रो जनमानसमा देखेको छारे रोग हुने बिरामीहरू पनि कति हाम्रो घर परिवारमा भेटिरहेको हुन्छन्। धेरैजसोले चाहिँ यसलाई देउता लागेको भनेर खासै उपचारको लागि आउनुहुन्न, कसै कसैले चाहिँ यसलाई त बोक्सी लागेको भनेर उल्टै त्यस्तो भएको मान्छेलाई चाहिँ पिट्ने, नराम्रो कामहरू गर्ने। किन भन्दाखेरि यो गऱ्यो भने चाहिँ यो मान्छेलाई हुँदैन तर बोक्सीलाई लाग्छ, बोक्सीलाई पर्छ भनेर मैले आफ्नै घरतिर पनि कति देखेको छु क्या। यो कुरा चाहिँ एकदम गलत हो। आजकल नयाँ उपचार पद्धतिले गर्दाखेरि, नयाँ औषधिले गर्दाखेरि छारे रोग त निर्मूल हुने खालकै रोग छ। जस्तै सुगर प्रेसर भनेको निर्मूल हुँदैन, यसलाई त औषधि खाएर खालि हामीले कन्ट्रोलमा राखिराख्ने हो भने छारे रोग धेरै जसो 90% जतिको छारेलाई चाहिँ आजकल औषधिबाट अथवा शल्यक्रियाबाट चाहिँ निर्मूल पार्न सकिन्छ। हो, कुनै कुनैलाई चाहिँ औषधि खाएर एटलिस्ट कन्ट्रोलमा त राख्न सकिन्छ भन्ने कुरा हो। मैले जस्ट आफ्नो विषयमा भएको हुनाले दुई चारवटा कुरा भनेको मात्रै हो। मलाई धेरै बोल्न त खास आएन। अब आफ्नो जस फेरि पनि न्हूदँया भिन्तुना भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।